नेपाल टाइम्स समाचारमा स्वागत छ। नेपाल प्रहरीको महानिरीक्षक सर्वेन्द्र खनालले मंगलबारबाट अनिवार्य अवकाश पाउन लाग्दा समेत सरकारले भावी आईजीपीका बारेमा निर्णय नलिँदा आईजीपीका विषयमा अनेकौं अड्कलबाजी गर्न थालिएका छन्। हालका आईजीपी सर्वेन्द्र खनाल सहित 3 एआईजी र उनका ब्याचका डीआईजीहरू सेवाहदका कारण अनिवार्य अवकाशमा जाने भएपछि नयाँ आईजीपी चयन गर्ने लागि हो। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रहरी महानिरीक्षक नियुक्त गर्ने भनिए पनि यसबारे निर्णय हुन सकेन। मंगलबार बिहान बस्ने मन्त्री परिषदले यसको छिनोफानो गर्ने जनाइएको छ। प्रदेश 1 को प्रहरी प्रमुखका रूपमा कार्यरत डीआईजी ठाकुर प्रसाद गेवाली र सुदूरपश्चिम प्रदेशका तारिणी प्रसाद लम्साल, प्रहरी प्रधान कार्यालयका सूर्य प्रसाद उपाध्याय आईजीपी बन्ने प्रतिस्पर्धामा छन्। तर कार्यसम्पादन, मूल्याङ्कन र ज्येष्ठताको आधारमा गेवाली पहिलो नम्बरमा छन्। यस अर्थमा सहज रूपमा हेर्दा गेवाली नै भोलिको आईजीपी बन्ने छन्, तर यसका लागि भने मंगलबारको मन्त्री परिषदको बैठकको निर्णयको प्रतीक्षा गर्नुपर्नेछ।